दर्शकवृन्द, यतिखेर सागर भेटिसकेका छन्। उनी चाहिँ एउटा उनलाई चाहिँ बाँधेर चारैपट्टिबाट साङ्लोले बाँधेर चाहिँ जङ्गलमा राखिएको अवस्थामा अन्तिममा चाहिँ देखाइएको छ। जुन कान्छीले चाहिँ पछि लागेर गएकी थिइन् सागर यही हो भनेर, उनको लुक्स सागरसँग ठ्याक्कै मिल्ने भएको कारणले उनी पछ्याउँदै गएकी थिइन्। किनभने यो सागरको डबल रोल हुनसक्छ, उनले डबल रोल खेलेका हुन सक्छन्, तर उनी चाहिँ सागर नभएर अरू नै कोही भएको पुष्टि भएको छ। अनि अब त्यो दिन के भएर मरेको, कसरी मरेको भन्ने कुराको केही जानकारी नभएपछि पुलिसले चाहिँ कोही लिन नआएपछि बेवारिसे लास जलाउने ठाउँले चाहिँ उनलाई लगेर चाहिँ भनौँ न एउटा व्यवस्थापन गरौँ भनिदिइसकेपछि उनीहरू चाहिँ बेवारिसे लास सङ्कलन गर्ने केन्द्रमा गएर बुझ्दाखेरि उनीहरूले आफ्नो बिन्ती चढाउँदाखेरि चाहिँ त्यहाँको मान्छेले चाहिँ त्यहाँको डेटा हेर्दाखेरि जुन मान्छे मरेको थियो सागर गौतम नाम गरेको मान्छे, ऊ चाहिँ सागर नभएको कुरा चाहिँ पुष्टि भइसकेको छ। ऊ चाहिँ सागर नभएर अरू नै कोही छ। त्यहाँ नाम चाहिँ सागर गौतम राखियो तर फोटो अर्कै छ। त्यो भएको कारणले उनीहरूले थाहा पाइसकेका छन् कि अब सागर जिउँदैछ भन्ने कुरा। अनि अब सागरलाई खोज्ने क्रममा चाहिँ उनीहरूले कसरी भेट्ने त, यो कहाँ चाहिँ छ त, यो नभइसकेपछि यो मान्छे चाहिँ होइन, यो नभइसकेपछि अर्को कहाँ चाहिँ भेट्न सकिन्छ त भनेर उनीहरूको अनुसन्धान चाहिँ जारी छ। यति बेला कान्छीलाई चाहिँ एउटा ठुलो झट्का पर्यो। उनले चाहिँ आफ्नो श्रीमान भेटेँ भन्ने लागेको थियो, तर पनि उनले चाहिँ होइन रहेछ, त्यो भेट्न चाहिँ सकेनन्। र अनि अन्तिममा चाहिँ उनी एकदम चाहिँ अब भनौँ न जङ्गलमा चाहिँ बाँधेको अवस्थामा, पुरा साङ्लाले बाँधेको अवस्थामा चाहिँ देखाइएको छ। र उनलाई पछाडिबाट चाहिँ अगाडिबाट जुन बेहोस अवस्था जस्तो देखाइएको थियो र बाल्टीबाट चाहिँ पानी हानिएर छ्याममा पानी हानिएको छ। अब त्यो पानी हान्ने व्यक्ति को हो, के किन हानिरहेछ, कसले बाँधिरहेछ भन्ने कुरा पनि थाहा छैन। कान्छीले चाहिँ शङ्का गरिसकेकी छिन् कि यो घरबेटी, जुन घरबेटी थियो त्यसको काम हो, तर ऊ अहिले जेलमै छ मान्छे मारेको केसमा। उनले शङ्का चाहिँ त्यस्तै गरिरहेकी छिन्। अब के हुनसक्छ, उनलाई त्यो पानी हान्ने मान्छे को हो, के किन त्यस्तो गरिरहेछ भन्ने कुराहरू चाहिँ विस्तृत रूपमा अब आज आउने भागमा चाहिँ हामी हेर्नेछौँ। अब आउने भागमा चाहिँ यही लाई चाहिँ देखाउन सकिन्छ। अहिले त्यही सागरलाई खोज्ने पेरिफेरीमा रहेर कान्छी सिरियल चाहिँ चलिरहेको छ।